दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशभित्रको राजनीतिक अवस्थालाई कसरी चलाइरहेको छ भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। के उनले यसको समाधानको समस्या निकाल्न सक्लिन् त? के उनले भ्रष्टाचार गरेकी हुन् कि होइनन् त? किन उनले नाप्तावाद कृपावादतिर गइन् त? हिजो बिहान सुशासनका कुरा उठाउने, हिजो बिहान यस्तो भयो उस्तो भयो, भ्रष्टाचारी भयो, 5 दिनमा निर्मूलन गर्न सकिन्छ भन्ने सुशीला कार्की अहिले बनेकी छन् प्रधानमन्त्री। तर उनको अहिलेको कार्यशैली र उनको गतिविधि हेर्दा नेपाली जनताहरू निराश भएका छन्। जेनजीबाट आएको यो आन्दोलनले कस्ता प्रगति गर्छ गर्दैन, अब यो जेनजीबाट बनेको सरकारले किन काम गर्न सकिरहेको छैन त? अहिलेसम्म केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई किन अहिलेसम्म पक्राउ गर्न सकेन, किन सोधपुछ गर्न सकेन? यही मुभमेन्टमा अहिले जेनजीहरू रिसाएको अवस्था छ। तर गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि जवाब दिन सकिरहेका छैनन्। आखिर यो के भइरहेको छ? यसको लागि विस्तृत रूपमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म के कस्ता कामहरू भइसके त? गिरिबन्धु टी स्टिल व्हाइट बडी काण्ड, त्यसपछि जुत्ता काण्ड, भुटानी शरणार्थी काण्ड अनि सहकारी काण्ड, काण्डै काण्डले मच्चेको हाम्रो देशमा फेरि कुन काण्ड आएको छ त? यो काण्डको बारेमा नि बताउनेछौँ। निकै बबाल काण्ड आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गरेको काण्ड आज हामीले यस कार्यक्रममा पर्दाफास गर्नेछौँ र रवि लामिछानेप्रतिको त्यो आक्रोश के थियो त? अदालतमा कसले हेरिरहेको छ मुद्दा र त्यो मुद्दा हेर्ने न्यायाधीशले किन यस्तो काम गरिरहेका छन्? यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यो देशमा कानुन खोज्ने, यो देशमा कानुन बनाउने, यो देशमा केही गर्नुपर्छ भन्ने र यो देशमा संशोधन गरेर अगाडि लैजानुपर्छ भनेर आएको त्यो जेनजीलाई किन अहिले सरकारले बेवास्ता गरिरहेको छ? त्यही जेनजीको बल र त्यही जेनजीको खुन, त्यही जेनजीको बलिदानबाट बनेको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना नातेदारहरूलाई किन पोस्ट पास गर्न खोज्दैछिन् त? यसबारेमा पनि निकै गम्भीर रहेको छ आजको समाचार। यसै गरी केपी शर्मा ओली र प्रचण्ड बीच जुहारी चलेको छ। यो जुहारीले कहाँसम्म पुर्याउने हो त? फागुन 21 गतेको निर्वाचन हुन दिन्छ कि दिँदैन? यसले त्यो सरकारले भनेको छ 3 महिना अगाडि नै सेना परिचालन गर्ने, तर विपक्षी भनेर मानिएका दल अर्थात् काङ्ग्रेस, माओवादी, एमाले, नेकपा सबै यति बेला किन यस्तो खालको बवन्डर मचाउन खोजिरहेका छन् त? आखिर एमाले गर्न खोजेको के हो यो देशभित्र? यसबारेमा पनि आजको कार्यक्रममा छिनो फानो सहितको हामीले समाचार लिएर आएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार। उज्यालो नेपाल सहित 3 पार्टी बीच एकताको तयारी भएको छ। कुलमान घिसिङको साथ रहेको भनिएको उज्यालो नेपाल पार्टी सहित 3 पार्टी एकीकरणबारे गृहकार्य जुटेको छ। उज्यालो नेपाल, नागरिक उन्मुक्ति पार्टी र हाम्रो पार्टी नेपाल एकता गर्ने गरी छलफलमा जुटेका छन्। नागरिक उन्मुक्ति पार्टी नेता तथा लुम्बिनी प्रदेश संसदीय दलका नेता धर्मबहादुर चौधरीले आफूहरू एकताको अन्तिम तयारीमा जुटेको बताएका छन्। उनले मंगलबार मात्रै पनि कुलमान घिसिङ सहितको बैठक बसेर एकताबारे छलफल भएको न्युज नेपाल टिभीलाई बताएका हुन्। हामी एकताको नजिक पुगेका छौँ। आगामी फागुन 21 गतेको निर्वाचनका लागि मर्ज भएर एउटै चुनाव चिन्हमा चुनाव लड्ने गरी अघि बढेका छौँ, उनले बताएका छन्। उनले केही प्राविधिक विषयलाई मिलाएर छिटै एकताको घोषणा गर्ने समेत बताएका छन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता चौधरी रहेकी छन् भने हाम्रो पार्टीको अध्यक्ष खगेन्द्र सुनार रहेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि एमाले गरायो दल दर्ता। नेकपा एमाले फागुन 21 मा हुने प्रतिनिधि सभाका लागि दल दर्ता गराएको छ। मंगलबार एमाले नेताहरू कान्तिपथ स्थित निर्वाचन आयोग पुगेर प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेका हुन्। एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले आफूहरू आयोगमा पुगेर दल दर्ता गराएको बताएका छन्। हामीले हाम्रो दल अवैधिक रूपमा गयौं र लोकतान्त्रिक पार्टी भएकाले पनि एमाले आफूलाई लोकतान्त्रिक प्रक्रियामा अझै पनि अपडेट गर्दछौं, आचार्यको भनाइ छ। आज एमाले संसद पुनर्स्थापनाको लागि पनि मागसहित सर्वोच्चमा रिट दायर गरेको छ। मन्त्री परिषदका 14 निर्णय सार्वजनिक भएको छ।
मन्त्री परिषदको सोमबार बसेको बैठकले गरेका 14 निर्णय सार्वजनिक भएका छन्। सञ्चार मन्त्रालय मंगलबार पत्रकार सम्मेलन गरेर सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। बैठकले विशेष आर्थिक क्षेत्रको मासिक भाट दर र प्रति क्वार्टरको के कसरी काम चलेको छ, प्रति युनिट कसरी बिजुली चलेको छ, पानी जहाज कार्यालयमा कार्यरत सचिव प्रेम कुमार सिंहले पेश गरेको राजीनामा स्वीकृत पनि गरेको छ। त्यस्तै नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सम्प्रेषण गर्न पूर्व स्वीकृत प्रदान गर्ने, मुख्य सचिवमा सुमन राज आचार्यलाई नियुक्ति गर्ने लगायतको विषयमा निर्णय भएको बताएको छ। विदेशका नेपालीलाई मताधिकार अझै पनि गृह कार्यमै सरकार अल्मलिएको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। निर्वाचनको आयोग र सरकारले चुनाव केन्द्रित गतिविधिहरू अगाडि बढिरहेका छन्, तर विदेशमा रहेका नेपालीलाई मत अधिकारको दिनेबारे छलफल भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारलाई विदेशमा रहेका नेपालीलाई मत अधिकार सहभागी गराउने तीव्र दबाव छ। प्रधानमन्त्री सुशीला कार्कीले कार्यभार सम्हाले यता विदेशमा रहेका नेपालीलाई जसरी पनि निर्वाचनमा सहभागी गराउने प्रतिबद्धता जनाएकी थिइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले पनि विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउने भनेर पटक पटक भनिरहेका छन्। सोही अनुसार गृह मन्त्रालय र विदेशमा रहेका नेपालीलाई मत अधिकार कसरी दिने, के कस्ता कानुन प्रावधानको आवश्यकता पर्छ भन्ने अध्ययन गरिरहेको गृह मन्त्रालयले जानकारी दिएको छ भने गृह मन्त्रालयले विभिन्न निकास र बुद्धिजीवीहरूसँग छलफल पनि गरिसकेको छ। विदेशमा रहेका नेपालीले पनि मताधिकार गर्न पाउनु पर्दछ भनेर परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपाली दूतावास र मिसन प्रमुखहरूका साथै नेपालमा रहेका विभिन्न देशका राजदूतहरूसँगको छलफललाई तीव्र बनाएको छ। परराष्ट्र मन्त्रालयले हालसम्म गरेको संवाद र गृह कार्यालयले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सम्भव रहेको निष्कर्ष निकालेको छ। तर निर्वाचन आयोगका प्रवक्ता नेत्र प्रसाद भट्टराई हालसम्मको तयारीको आधारमा विदेशमा रहेका नेपालीलाई यसपटकको निर्वाचनमा सहभागी गराउन गाह्रो हुने बताएका छन्। यद्यपि सबै तयारी भएर सरकारले व्यवस्थापनमा सहयोग गरेमा सम्भव नै हुन सक्ने उनको भनाइ छ। सरकारले विदेशमा रहेका नेपालीलाई नागरिकता मतदातामा सहभागी हुन के कस्तो नियम कानुन चाहिन्छ, के के संशोधन गर्नुपर्छ लगायतको विषयमा अध्ययन गर्ने जिम्मेवार सरकारले गरेको बताइएको छ। र प्रतिष्ठाले दिएसम्म विदेशमा रहेका नेपालीलाई मतदान गराउन सम्भव छ भन्ने सुझाव समेत सरकारलाई आएको छ। प्रतिष्ठानले सोमबार प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदन अनुसार फागुन 21 गते हुने चुनावमा विदेशमा रहेका नेपालीलाई सहभागी गराउन सम्भव रहेको सुझाव दिएको प्रतिष्ठानका प्रवक्ता एवं वरिष्ठ अनुसन्धानकर्ता डाक्टर दीपक कुमार खड्काले जानकारी दिएका छन्। विदेशमा रहेका नेपालीले कसरी मतदान गर्ने, कुन विधिमा गर्ने भन्ने विकल्प खोजिरहेको समेत त्यसको लागि सुझाव दिनको लागि सबै विज्ञहरूले तयार भएको बताइएको छ। कानुनमा के के गर्नु पर्दछ त संशोधन? विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन संविधान नै संशोधन गर्नुपर्ने अवस्था रहेको प्रतिष्ठानको भनाइ छ। निर्वाचन आयोग ऐनको दफा 3 र 19 संशोधन गर्नुपर्ने सुझाव प्रतिष्ठान दिएको छ। त्यस्तै मतदान गर्ने सम्बन्धित नियमावलीको दफा 10 मा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको 8, 34, 37, 38, 39, 51 र 60 दफा पनि प्रतिनिधि सभा सदस्य नियमावलीको अनुसूची 20, 19, 21 लाई संशोधन गर्न प्रतिष्ठानले सुझाव दिएको छ। त्यस्तै विभिन्न कार्यालय तथा निर्देशाङ्क बनाउन पनि प्रतिष्ठानले सुझाव दिएको छ। त्यसपछि मात्र विदेशमा रहेका नेपालीहरूले भोट अधिकार आफ्नो सुनिश्चितता गर्न पाउनेछन्। जेनजीका असली अभिभावक हामी हौ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाहरूको असली अभिभावक आफूहरू भएको दावी गरेका छन्। मंगलबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी युवाहरूको मुद्दा आफूहरूले उठाएको दावी गरेका छन्। हामीले युवाहरूको मुद्दालाई संशोधन गरेका हौं, युवाका सही आवाजलाई सबैभन्दा पहिलो समर्थन गर्यौं र बलपूर्वक दमन नगरियोस् भनेर पनि सरकारलाई खबरदारी गर्यौं। जेनजी पुस्ताहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा बुझ्दै गएका छ र हजारौं युवाहरू पार्टीमा समाहित हुने कुरा पनि बढेको उनले बताएका छन्। प्रचण्डले ढिलो चाँडो सबै कम्युनिस्ट वामपन्थी दलहरू नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा गोलबन्द हुँदै गरेको जिकिर समेत गरेका छन्। धेरै पार्टी एकबद्धता भएर नयाँ शक्ति सिर्जना हुने उनले विश्वास व्यक्त गरेका छन्। अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्दै ओलीलाई पोखरेलको प्रस्ताव, अब अभिभावक बनेर बस्नुहोस्।
महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया सुरु भइरहँदा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा पद उम्मेदवारी घोषणा गरेका छन्। लामो मन्तव्य जारी गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदको जिम्मेवारको घोषणा गरिसकेका छन्। 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु, पोखरेलले भनेका छन्। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको हुँ। नेतृत्वमा दावी गरिरहँदा पोखरेलले आफ्नो पृष्ठभूमि र योगदान सम्झिएका छन्। सामाजिक रूपान्तरण, व्यवस्था परिवर्तन र पार्टी निर्माणका क्रममा लामो कठोर भूमिगत जीवन बिताएको छु। जेल जीवन पनि काटेको छु, यातना पनि सहेको छु। मन्तव्यमा उनले भनेका छन्, संसदीय र राजकीय जिम्मेवारी सम्हालेको पनि अनुभव मलाई छ। पोखरेलले शक्तिमा नभएर सामूहिक रूपमा विश्वास गर्ने आधार प्रस्तुत गरेका छन्। राष्ट्रिय जनता पार्टीलाई सदैव शिरमा राख्नेछु। जीवन्तका लागि उच्चारणका रूपमा इमान र प्रतिष्ठान कहिल्यै कहिले डगमगाउन दिने छैन। यो नै मैले आर्जन गरेको नैतिक बल हो, उनले प्रतिबद्धमा भनेका छन्। शक्तिमा होइन, विधि, समन्वय र सामूहिक सहकार्यमा म विश्वास गर्दछु। ओलीको विश्वासको प्रस्ताव आएको छ। नेकपाको संस्थापक नेता पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई भने अभिभावकको भूमिकामा बस्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। उनको प्रस्ताव छ, अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध गर्दछु। नेतृत्व हस्तान्तरणको प्रस्ताव गर्दै पोखरेलले ओलीलाई विगतका प्रतिबद्धता र भूमिका पनि सम्झाएका छन्। पार्टीको मुख्य नेतृत्वलाई दुई कार्यकालको प्रावधानलाई पार्टी विधानको पुनर्स्थापित गरिनु पर्दछ। नेतृत्व विकास र हस्तान्तरणको सहज प्रक्रियालाई कार्यान्वयन गरिनु पर्दछ। पोखरेलले मन्तव्यमा भनेका छन्, दुई कार्यकालको प्रस्ताव ओली नै सातौं महाधिवेशनमा प्रस्ताव गरेर त्यस यता महाधिवेशनबाट अनुमोदन।